दुई सम्धिनी, तिन सम्धिनी, सम्धि सम्धि।
यो चाहिँ साथीहरू किराँतीहरूको बिहेमा, राईहरूको विषयमा चाहिँ विशेष गरी साइनो आफन्तसँग चिन्ने कार्यक्रम छ है त्यो बेला साथीहरू।
हो, ज्वाइँलाई चाहिँ फिर्ता गरिदिनु त। अब यसरी भएपछि सजिलो भयो।
साइनो पनि यो पर्छ भनिदिनु होला कोपी
हो, सही हो, सही हो।
ज्वाइँहरूलाई भन्दै जाऊ। यो यता 500।
ठिक छ, हाम्रो रीति यस्तै
हो त हजुर, हो त। हजुर हजुर।
अनि मात्र अरूतिर जान्छ। कोपी कोहीले पनि बिर्सी लाउनु भयो।
विष्णु विष्णु हो, विष्णु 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 हो।
यता दिनु यो। अब यता यता
हो। त्यसरी
लु है हजुर, अब ल यहाँ पनि अब यो हाम्रो होइन त यताको पाँच छ जेठा, पाँच भइसक्यो। लु अब
केटाकोलाई सम्झिने भनेपछि अब सम्झिने। अब आयो पालो यता। सम्झिने सम्झिने सम्झिने। ल, अब सम्झिने आयो, तपाईँहरू पढाउँछ है। सम्झे सम्झे सम्झिने सम्झि। अब पालो रह्यो।
मावलीतिर जाने, अनि फेरि मामा
छ भने बोलाउनु हजुर।
लु सक्यो।
सक्यो हो।
माउली सम्झी आउनु पर्यो।
त्यसो भने माउलीबाट।
दुई सम्झिनी, तिन सम्झिनी, सम्झि सम्झि। अब तपाईँको पाला चोरे खाइछ।
हाम्रो पाला आइसक्यो त, हेर्नु त। मुस्किल भएर मामा सम्झी त मैले त चिनेन भने त गाह्रो हुन्छ। गाह्रो हुन्छ। लु,
त्यो ताली साली केही छैन, मेरो छोरी खाइसक्यो। सकेन।
तपाईँ मामाली भरे मेरो दाइ मेरो भाइ
A few moments later.
त्यसो भने अब वचन बोल्नेतिर अब लाग्नु ल।
कसले साबुर बस्नु त? होइन, यहाँ कता के भयो, पुगेन सामान होइन?
कसैले ल्याउनु।
यो जस्ताको तस्तै तपाईँहरूले घर पुऱ्याउनु पर्छ यो त्यस्तो चिज।
कहीँ लडाउने होइन, कहीँ ठोकाउने, कसैलाई खुवाउने
माया गरेर बाटोमा लापर हुँदैन।
जन्तीहरूले खानु खोज्यो भने
कोसी पारीले के के गरिसकेको छ हामीले यो कुरो बुझ्यौँ। बाटोमा लगेर जाँड बनाएर खाएको छ, सोली सोली फ्याँकेर हिँडेको ल त्यो हुँदैन। उहाँनिर ल अब आफ्नो
त्यसरी फ्याँक्दैनौँ हजुर, बाउमाइतीले दिएको माया छ।
र हजुरले एउटा त्यसमा कुरो राखिदिनुहोस्, यो सकियो। हामीहरू त्यहाँबाट अब पाछा मैया सबै सोधिदिनुहोस्, अनि त्यहाँदेखि यसो गरेर चाहिँ तितर बितर भयो भनेपछि कुरा सक्यो। ल मैले चाहिँ हजुरहरूको कुरा त्यसरी राखेँ है, हजुरहरू कसले सापर
उहाँले भन्नुहुन्छ
ल उहाँहरूको पाछा
यो कसले है ल कस्तो भनेदेखि यो अघि पुर्खाहरूले गरेको रीतिरिवाज हुनाले यो हामीले हजुरहरूलाई र त्यस्तै हो। हामीहरू त कस्तो भनेदेखि त हिमालय पर्वतको रहेछौँ हजुर। र त्यसमा त हामीहरू ज्वरो बर्कुलको रहेछौँ। ज्वरो बर्कुलको छेउबाट त भुल्के पानी पसाएको रहेछ हजुर। र त्यो भुल्के पानी त हामीले त केही कुलो डोहोऱ्याएर लगेर हाम्रो चाहिँ घरबारीमा फुलबारीको बगान पो बनाएर राखेको थियौँ त हजुर। र हाम्रो फुलबारीको बगानमा त दुई ठाउँमा फुल हजुरहरू कुटुम्बले त केही लोभ गर्नुभयो, लालचा गर्नुभयो। लोभ लालचा गरे अनुसार हजुरहरूले केही रीतिरिवाज राखेर चाहिँ तपाईँहरूले हामीहरूसँग माग गर्नुभयो। माग गरे अनुसार हजुरहरूलाई हामीहरू केही गाजी, केही धैटुङ, केही कोपी, केही वटुङपरमा, केही त दुध माउली, केही माउली बसेर त हामीले हजुरहरूलाई दुई ठाउँमा फुल दियौँ हजुर। भँडारकुनादेखि ल्याएर चाहिँ मझेरीमा, मझेरीदेखि ल्याएर चाहिँ सँगारमा, सँगारदेखि ल्याएर चाहिँ केही दलानमा, दलानदेखि ल्याएर चाहिँ केही अँगानमा, अँगानदेखि ल्याएर केही प्युठानमा पो पार्नुहुन्छ कि हजुर।
हजुर हुँदैन हजुर, हुँदैन हजुर, भाँडा कुनाको कुनामै हजुर, हामी
हुँदैन हजुर, हुँदैन।
र हामी केही ओइटुङपरमा बसेर चाहिँ हजुरहरूलाई एक वचन सोध्नेछौँ हजुर।
त्यसरी गर्दैनौँ, हेला गति हुँदैन।
एक वचन सोधिदिने भने तपाईँहरूले भन्नु
ल सबैजना नमस्कार। आज हामीले अब मेरो भाइको छोराहरू है यहाँहरू हुनुहुन्छ।
हजुर
यहाँहरू चाहिँ र यसो शिकार मृग लखेट्दै आउँदाखेरि यो हैदे पाखातिर पो आइपुग्नु भएछ।
हजुर हजुर
जङ्गलतिर आउँदै जाँदा पानी तिर्खा लागेछ।
हजुर
तिर्खा लाग्दै आउँदाखेरि तपाईँहरूको गाउँतिर आँखा पर्दाखेरि यसो फुल फुलेको देख्नुभएछ भतिजाहरूले। त्यो फुललाई चाहिँ उहाँहरूले मनसुप गर्नुभएछ, टिप्न पाए हुन्थ्यो होइन, कसो के हो भनेर यसो हेर्दा सोद्धा बुझ्दा साँच्चै राम्रो फुल भनेर उहाँहरूको लोभ लालच अनुसार तपाईँहरूको कोठेबारीको फुललाई टिप्नु भएछ।
हजुर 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 हजुर
तपाईँहरूसँग अनुमति माग्नु भएछ। माग्दा हामी सबैलाई चाहिँ रित चाहिन्छ भनेर हजुरहरूको आदेशअनुसार हाम्रो सबै कुरा भाइले पनि पठाइदिनु भयो हामीलाई।
हजुर
त्यसअनुसार तपाईँहरूको सम्पूर्ण मामा माउली धैतुङको होइन सबै दाजुभाइ कोपी भएर चाहिँ आज हाम्रो यो साँची प्रमाणसहित उहाँहरूलाई चाहिँ र हामीलाई तपाईँहरूको दुईवटा थुङ्गा फुल दिनुभयो।
हजुर हजुर।
तपाईँहरूको दुईवटा थुङ्गा फुललाई हामीले सहर्ष जिम्मा लिएका छौँ। यो भाँडरमा खोलामा जाने छैन, तोलाको तोलामा भाँडरमा छ, बिठ्याउनमा जाने छैन हजुर। हामी त्यसरी हेलागति गर्ने छैनौँ भन्दै म छोटकरीमा यति भन्दै माफ हामी सर्वदा हामी सजाएर राख्छौँ।
सदा सर्वदा हामी सजाएर राख्छौँ भन्नु न, सजाएर राख्छौँ। हो लु लु ज्यू ज्यू लु।
अनि र अब हजुरहरू के पाछा हुनुहुन्छ?
उहाँहरूको पाछा फेरि सोध्नु परेन, सोधिहाल्नु
हाम्रो पाछा चाहिँ राबोङचो ओम्बले राईको राबोङचो सादामी सादामचो
राबुङचो
सामै
लास्ट छ गोत्र सामै सादामी सादामचो
सादामी चोक सलाम चोक सामै
सादामचो। हजुर
ल त्यहाँबाट सुरु गर।
सामैबाट अनि त्यहाँबाट तपाईँहरू के पाछा भन्नु? तपाईँहरूलाई तपाईँहरूको चाहिँ दया चुलामा आजदेखि हामीले हाम्रो चाहिँ खालुमिछा पाछा तिलुङ राईबाट सातचिमे चिमचिमे सामा हलपात सामैबाट हजुर आजदेखि हामीले तपाईँहरूलाई केही हाम्रो छोरीचेली त्यहाँबाट छुटाएर चाहिँ केही ओइटुङपरमा बसी केही खोरसासी राखी हजुर केही रीति बयान राखिकन हाम्रो ज्वाइँहरूको नाम जेठाको
हजुर हजुर ज्यू हजुर हजुर हजुर। जेठाको नाम विशाल।
विशाल राईलाई हाम्रो चाहिँ
कान्छाको
र हाम्रो चाहिँ लोकेन्द्र राईलाई हाम्रो चाहिँ कान्छी छोरी सगुनी राईलाई हामीले आजदेखि हजुरको दया चुलामा उहाँहरूको नाममा अनि हामीले 1 2 3 दियौँ है। डाला पनि दियौँ हजुर, बोट चाहिँ दिनेछौँ है हजुर।
के होला गतिमा छैन, सजाएर
ल नानी सारेर फुलबारीका आवाले सारी फरेर भइसक्यो हजुर। अब के भन्नु छ र खोइ धोका दिनेलाई सबै हाँसेछ, कति रोएछ दुनियाँ। लु सक्यो यो।
कताबाट जाने हो?
यहाँ माटो भडा सब फुट्छ, ठक्कर खानु हुँदैन। माटो गैँटी चाहिँ जस्तै पुग्नुपर्छ। हेर्नु माटोमा हामी भन्दा सिमेन्टमा बसेछ। बन्द गरेर
यो कस्तो भनेदेखि हजुरहरू त त्यस्तै हो, हिमालय पर्वत हुनुहुन्छ रहेछ, त्यसमा त सिम पनि हुनुहुन्छ, त्यहाँबाट लगेर त हजुरको त देवल पनि हुनुहुन्छ रहेछ। त्यो देवलबाट त निक्लेपछि मेरा हजुरहरूको भान्जीहरूको त्यस्तै हो। शुभ विवाह कर्ममा चाहिँ केही तपाईँहरू माउली दुध माउली माउलीहरू हुनुहुन्छ, केही हामीले गाँठी बोलाएका थियौँ, आइदिनु भयो। र त्यस्तै हो, यस्तो चाहिँ छेउर पासमी छेमा छेमा चाहिँ यसै गरी नै हामीहरू तपाईँहरूलाई गाँठी बोलाउने छौँ हजुर। र यसै गरेर आइदिनु होस् भन्छौँ हजुर। र त्यस्तै हो, तपाईँहरूको भान्जीहरूले त के भन्छन् भनेदेखि त बाबा हो, हाम्रो माउलीहरूलाई त हामीहरू 12 पुस्ता खाने, 12 पुस्ता हामी मानि खानु आउने छौँ भनेर। त्यस्तै हो, हाम्रो चाहिँ माउलीहरूलाई चाहिँ 12 षष्ठीमा चाहिँ राखेर चाहिँ केही ऐतिङ परमा बसेर चाहिँ केही रीतिरिवाज गरेर केही खुर्सासी गरेर हजुर यसो सिरुगाउने गरिदिएको छौँ भनेर तपाईँहरूको भान्जीहरूले भन्छन् है।
हजुर, सधैँभरि हामीले यसरी नै राख्नु पाऊँ भनेर हामी चाहिँ अझै आसमा पनि अझै आसमाथि आस अझै हजुरसँग राख्दै आशीर्वाद पनि दिँदै हाम्रो भाँडा भान्जीलाई के अब राख्दै पनि अब फलोस् फुलोस् राम्रोसँगले चाहिँ अब होस् भनेर अब राम्रोसँगले अब
फलोस् फुलोस् हाम्रो भान्जी जान्छ
मामाले बोलिदिन्छ,
उताबाट बोलिदिन्छ क्या
भान्जीहरूले चाहिँ हाम्रो भान्जीहरूले चाहिँ केही उहाँहरूको शुभ हाम्रो कर्ममा चाहिँ हामीलाई हाम्रो माउली देवरलाई चाहिँ केही सासी रीतिरिवाज राखेर चाहिँ हामीलाई यसो गरिदिनु भएको कुरोलाई हामीले पायौँ है भनेर माउलीहरूले भन्छन् है हजुर।
रबिनले जाने
भन्न चाहिँ त्यही खोजेको, भुलेको मात्रै हजुर, होइन हजुर?
अलिकति आउनु पर्ने नि त।
होइन, कुरो यसरी बुझ्नुपर्छ हजुर, मिलाउनु पर्यो। भन्न चाहिँ त्यही खोजेको, भुलेको मात्रै हो।
सजिलो थियो तपाईँहरूले होइन। अब हामी मामालीलाई यसरी सिर्जनु गरिदिनु भयो होइन, भाना भान्जीको आशीर्वाद आशीर्वाद हामीले दिउँ भनेर त्यति भन्दै
हाम्रो आशीर्वादको
आशीर्वाद परम्परा रहोस् भन्नु खोजेको होइन हजुर?
यहाँ हाम्रो सिजनपाले जानेछ कि अल्बलिन्छ क्या बेपत्ता, त्यो सबै जानेको छैन।
तपाईँ हाम्रो यो पहिचान हो नि त, पहिचान।
अब भित्र, अब भित्र। अब हामीले के गर्ने अब?